भुन्टीको रात दिनको मेहनत र परिश्रमले गर्दा आज भूपेन्द्र सन्चो भइसकेका छन् छोटो समयमै। आदरणीय दर्शकवृन्द, नमस्कार अनि स्वागत छ तपाईहरूलाई हाम्रो यो नयाँ भिडियोमा। हामी आज आएका छौँ भुन्टीको रिभ्यू लिएर। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। साथै हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। तपाईँहरूको अमूल्य प्रतिक्रिया, सल्लाह, सुझाव छ भने कमेन्ट बक्समा छोडिदिनु होला। भुन्टीको रात दिनको अथाह परिश्रम, मेहनतले गर्दा आज भूपेन्द्र छिटै सन्चो भएर स्वस्थ भएका छन्। बिहानै उठेर भूपेन्द्र अफिस जान चाहन्थे। अफिस नगएको धेरै भयो, के के भइसक्यो होला, स्टाफहरू के के गर्दैछन्, सामान पनि छ कि छैन, अब हामी त बर्बाद हुने भइसक्यो, लामो समय भयो भाइ पनि गएको छैन भनेर आत्तिँदै किचनमा गएका थिए। तर भुन्टीले अफिस जाने कुरा होइन, छपक्कै लाएर आराम गर्नु भनेर आराम गर्न पठाइन्। तर भूपेन्द्र भने जिद्दी गरिराखे, किनकि भूपेन्द्रलाई अफिसको बारेमा धेरै नै चिन्ता थियो, के भयो कसो भयो भन्ने। तर भुन्टीलाई अफिस अनि पैसाको भन्दा आफ्नो श्रीमानको स्वास्थ्यको महत्त्व अनि स्वास्थ्यको ख्याल थियो। त्यसैले भुन्टीले भूपेन्द्रलाई रोकिन्। भूपेन्द्रले एकछिन मात्रै गएर आउँछु भनेका थिए, तर भुन्टीले भने मलाई अरू केही चाहिँदैन, पैसा चाहिँदैन, सम्पत्ति केही पनि चाहिँदैन, मसँग टन्न पैसा होला, तर तपाईँ बिरामी हुनुहोला, अस्वस्थ हुनुहोला, अब म त्यो पैसा हेरेर बाँच्न त सक्दैन नि। तपाईँ स्वस्थ र तन्दुरुस्त हुनुभयो भने पैसा नभए पनि पुग्छ। त्यसैले अफिस जाने कुरा छोडिदिनुहोस्, भोलि राम्रो हुनुभयो भने जानुहोला, तर अहिले जाने कुरा नगर्नुहोस् भनेकी थिइन्। भूपेन्द्रले घाटा लाग्छ भनेका थिए, तर भुन्टीले चाहिँ कस्तो राम्रो कुरा गरिन्। यदि घाटा लागिहाल्यो, तपाईँले पैसा कमाउन सक्नु भएन भने पनि म कसैको घरमा गएर भाँडा माझेर भए पनि तपाईँलाई पालौँला, पैसा र सम्पत्तिको टेन्सनै नलिनु, म छु तपाईँसँग भनेर आश्वासन दिइन्। भूपेन्द्र कति खुसी भयो होला नि यस्तो कुरा सुनेर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला।